हासिल गर्न सफल हुनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी पुरस्कार वितरण गरिरहेका छौँ।
उहाँलाई पनि धेरै धेरै बधाई छ। हामी धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र आफ्नो पुरस्कार लिएर उहाँ गइसक्नु भएको छ। र अबको क्रममा
र यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको महिला दौड प्रतियोगिता 2075 को प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ प्रेम कुमारी राई स्टेजमा आइदिनु होला। तपाईलाई हामी यति बेला पुरस्कार वितरण गर्न गइरहेका छौँ। यति बेला पुरस्कार वितरण गर्नका लागि, हस्तान्तरण गर्नका लागि इक्यानका केन्द्रीय सदस्य एवं सेन्ट्रल कलेजका प्रबन्ध निर्देशक एवं समाजसेवी वाइबी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सहयोग गरिदिनुको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू, यसै गरी कालिका एफएमका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यू, यसै गरी कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली बजाउनु होला। एकदमै धेरै उहाँको हौसलाको लागि एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। प्रथम हुन सफल हुनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। कालिका एफएम प्रालीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई हामी दिन चाहन्छौँ र तपाईँको साथमा यति बेला छौँ। हजुर, त्यसै गरेर धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ पुनः समाज नेपाल पूर्वी चितवन नौमती बाजा समूहको लागि जोरदार ताली बजाउनुहोला। उहाँहरूले प्रस्तुति पनि देखाइसक्नु भएको छ र यति बेला हामीलाई सहयोग पनि गर्नुभयो यो हिजो भएको महिला दौड प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय महानुभावहरूलाई र उहाँले हौसला पनि दिलाउनु भयो। धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमको लागि।
हजुर, अब भने हामी ढिला नगरिकन अर्को टिमलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यति बेला सारङ्गी तर्फबाट विराज गन्धर्व दाङबाट आउनुभएको हो, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। विराज गन्धर्वज्यू स्टेजमा आइदिनु होला, सानो भाइ हुनुहुन्छ।
वाउ, निकै नै सानो भाइ दाङबाट आउनु भएको छ। चितवनको माया देखाइदिनु होला, जोरदार ताली दिनु होला उहाँलाई। सानो भाइ हेर्नुहोस् त कस्तो राम्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। निकै नै खुसी लाग्यो मलाई चाहिँ। मैले नाम चाहिँ ठुलै आउँदै हुनुहुन्छ होला भन्दै थिएँ, तर एकदमै सानो भाइ। वाउ, यो चितवनको माया उहाँलाई पक्कै पनि रहन्छ र तयारी अवस्थामा रहिदिनु हुनको लागि हरिहर नौमती बाजा समूह गैडाकोट साथ शीतल टोललाई म अनुरोध गर्न चाहन्छु तयारी अवस्थामा।
र यो बीचमा हामी मायाको चिनो वितरण गर्न गइरहेका छौँ। यति बेला प्रथम स्थान, यसै गरी द्वितीय स्थानमा हासिल गर्न सफल हुनुभएको जति पनि दौडमा भाग लिनुभएका दिदीबहिनीलाई यति बेला पुरस्कार सौजन्य गरिदिनु भएको थियो वाइबी पौडेलज्यू, उहाँ हुनुहुन्छ क्यान केन्द्रीय सदस्य एवं सेन्ट्रल कलेजका प्रबन्ध निर्देशक एवं समाजसेवी वाइबी पौडेलज्यूलाई हामी मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। र हस्तान्तरण गरिदिनुको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू, यसै गरी कालिका एफएमका स्टेसन म्यानेजर ओम प्रकाश आचार्यज्यू, यसै गरी कालिका एचडी टेलिभिजनका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खोइ त ताली, खोइ त, धेरै धेरै धन्यवाद। र यति बेला हामी माझ आइसक्नु भएको छ सानो भाइ विराज गन्धर्व दाङबाट आउनुभएको हो। एकदमै उहाँको मिठो सुरिलो धुन, सानो बच्चाको आवाज एकदमै मन छुने हुन्छ भन्ने हामीले लागिरहेको छ र अवश्य पनि उहाँको सारङ्गीको धुनले पनि कतिको निर्णायकज्यूहरूको मन छुन्न जान्छ यति बेला हामी हेर्न बाँकी नै छ। र यति बेला भने विराज गन्धर्वज्यूको यो प्रस्तुति अबको क्रममा। हस्त धन्यवाद।
विराज गन्धर्व भाइ कति वर्षको हुनुभयो?
12।
12 वर्षको।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
10मा।
कतिमा?
10मा।
10मा?
हजुर।
3मा?
हजुर।
ए माया मायालाई हालम नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम नि ठिक छैन जमाना। ओए ओए वारार बडो चिसोको पातली गजामा हातली आयो मौका वारार बडो। ओए ओए चिसोको पातली गजामा हातली खुर्सानी पिरो छ, खुर्सानी पिरो छ। नाराउ दिदी तिम्रो पहिरो छ डाली लुक्यो छरीले टेकेन। टाढाको बाटोमा छाउँदै आएको मायालाई देखेर। ऐ ऐ लाउरिनी मसक मसक बसिँदै चसक बसिँदै छेउमा स्याउछु त गाला र सुन्तला ओटमा टोकेर मै खान देऊ न। तिमीलाई भनेर आइपुगे म त पल्टन बाट र गाउँमा। उत्रेको छोरीलाई लाएर मेरो यो काकैमा बस्न आउन अलि यता यता यता, म हुँ तिम्रो केटा, तिम्रो केटा। चैट चैट पातलो कमरे मिलेको बारी देख्दैछु तिम्रो धरतीमा घुमी घुमौला हामी, सर्र घुमौला हामी हिन्दुली घुमी तिम्रो तस्बिर हेरेर बस्दैछु हद्दा मुद्दा चल्तीमा पनि। ए हिँड्दै जाँदा माटैको सिरानी, माटैको सिरानी, आउली बहिनी लै लै गरौला चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजारो। यो बोतलको पानी खाने मेरो बानी, सानो सानो नानी लभ गर्ने बानी। यो पुलिसले लकटेको हामी लुकेको, अचेलका गाँजा खाने केटाहरूको स्याक सुकेको। या या गर्नुपर्छ ड्युटी, छोरी हेर्न जाँदाखेरि आमा चिन ब्युटी। यो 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 ए दिदीका केसीता गाला, केसीता गाला, जोली लाला लै लै बिना चुली किस खाला, खोटाङ जिल्ला डिटेल बजार, यो डिटेल बजार, लै लै सम्झनामा आउँछौ हजारो। यो 7 दुना 14 घर मेरो बौद्ध, तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड। यो पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पाएपछि झर्दैन बच्चादेखि बुढोले। आज रातमा उठिएको चुरोट तान्नलाई रेडी थिएँ म हजुर फाइल हान्नलाई। यो बिहान पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला म घर धेरै चिन्ता, ला 10 रुपियाँ पाइले लिएर आइज तिनटा। या या बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसले गर्दैछु कुरो। खतेमा नगभए हल्काउँछु टुटो, लुकी लुकी तान्छु बाउले देखेपछि ढुटो। भात खाएपछि पनि चाहिने, यो चिया खाएपछि पनि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यस्तो फोकटको बात चुरोट मजाले खाइदिए। फोसो फोसो धुवाँ, गोलो गोलो धुवाँ, मलाई त पास गर्न मुला भाग मुला भाग तेरे यति आयो तेरो बुवा बहुदेखि ठहर र कामिदालाई यसको बाउले चुरोट खोसेर खाइदिएर। बिहान पनि चुरोट सिम सिमे पानी र जिस्किने नानी, सही हो सही हो, यति यति कमी कान्छीले किस दियो दामी। यो लैजान्छु बोकेर, किनकि तिमी छेउ आजको रातमा रातभरि गराउला पोका पोका लागिने नजाउन चरेर अब खाइदिन्छु त अब थुत्तु नचोरेर। यो खोटाङ जिल्ला डिटेल बजार, यो डिटेल बजार, लै लै सम्झनामा आउँछौ हजार। बोतलको पेप्सीले है आकाशन गई सेक्सीले, इज्जत गयो च्यातेको मेक्सीले। यो बोतलको पेप्सीले आकाशन गई सेक्सीले, इज्जत गयो पिउने पानीले। यो हिपहप।
विराज बाबु, विराज बाबु, रेशम फिरिरी, रेशम फिरिरी है।
हजुर यो आन्न मलाई।
आउँदैन? अर्को कुन आउँछ? लोक भाका कुन आउँछ अर्को? ल
कुटु कुटु या मुटु खाइरहन्छ, हरेक पलमा तिम्रो याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल आऊ, मलाई सम्झे रुँदैछिन् कि बिरानी बोल्दैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ, पानीमा ज्यानले बेभान गर्छ कि जिन्दगानीमा। मासु मिठो फालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई पातल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई पातल घरमै पारेको, नभन है बाजे त घरमै पारेको। सुताम सानो रात छिप्यो राईमा त भोलि हिँड्नु चासी बिराई फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ए दिदीको छिन्नेको कामरा देऊ न दिदी, मोबाइलको नम्बर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु सुतेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रुँदासम्म मेरो पिरो हुन्छ अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी बामरी बामरी।
बाबु धन्यवाद, समय सिद्धियो। ल धन्यवाद बाबु, राम्रो प्रस्तुति दियो। ल धन्यवाद।
कस्तो लाग्यो त भनेर मैले भन्नै पर्दैन, जोरदार ताली बजाउनु होला। वाह, निकै नै राम्रो प्रस्तुति। सानो भाइ हेर्दा मात्रै छोटा प्याकेज बडा धमाका भन्छ नि, उहाँ त्यस्तै हुनुहुँदो रहेछ। धेरै धेरै माया छ चितवनको तपाईँ सम्पूर्ण महानुभावहरूले दाङबाट आउनुभएको छ, एकपल्ट त ताली त बन्छ नै।
पक्कै पनि सानो भाइले माहौल तताएर गइसकेको छ, एकदमै मिठो आवाजमा एकदमै सबैजनालाई हँसाएर गइसक्नु भएको छ। एकदमै फेरि पनि जोरदार ताली जाओस् उहाँको लागि। हस् त धन्यवाद। र यति बेला
एकैछिन भए पनि माहौल एकदमै तात्यो, रमाइलो पनि भइराखेको छ। तपाईँको साथमा हामी छौँ 16औं वार्षिक उत्सवको अवसरमा नौमती बाजा तथा सारङ्गी बाजा प्रतियोगिताको साथमा यति बेला हामी छौँ र तपाईँलाई म जानकारी दिन चाहन्छु, निर्णायकको भूमिका यति बेला खेलिराख्नु भएको छ। अगाडि बसेर तपाईँको प्रतिभालाई उहाँहरूले निहालेर हेरिराख्नु भएको छ, कसले कस्तो प्रस्तुति नयाँ खालको अहिलेको परिवेशमा मुना भन्नुपर्दा निकै नै जसले चाहिँ नयाँ सोचको साथमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई सबैले मन पराउनुहुन्छ। र यति बेला नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष, वरिष्ठ लोक सर्जक तथा वरिष्ठ लोक तथा दोहोरी गायक श्री अमर बिराही गुरुङजी हुनुहुन्छ। त्यसै गरेर निर्णायकको भूमिकामा यति बेला हुनुहुन्छ सङ्गीतकार एवं सङ्गीत संयोजक श्री मधुसूदन घिमिरेज्यूको लागि जोरदार ताली बजाउनुहोला। उहाँले अगाडि बसेर तपाईँको यो प्रतिभालाई हेरिराख्नु भएको छ।
अब भने सबिना ढिला नगरिकन अर्को टिमलाई बोलाइहालौँ। यति बेला हरिहर नौमती बाजा समूह गैडाकोट 7 शीतल टोलबाट आउनुभएको हो। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको नाम हामी सरसर्ती लिन चाहन्छौँ।
र उहाँहरूको नाम रहेको छ रामबहादुर दर्जी हुनुहुन्छ, त्यस्तै गरेर भक्तबहादुर दर्जी हुनुहुन्छ, दलबहादुर दर्जी हुनुहुन्छ, कृष्णबहादुर परियार हुनुहुन्छ, त्यसै गरेर टिकाराम परियार हुनुहुन्छ, विमल परियार हुनुहुन्छ, खड्का बहादुर परियार हुनुहुन्छ, आकाश दर्जी हुनुहुन्छ।
र यसै गरी रामबहादुर परियार हुनुहुन्छ, यसै गरी निरुता परियार हुनुहुन्छ र यसै गरी परियार कमान्डरको रूपमा हुनुहुन्छ, यसै गरी दलबहादुर परियार, यसै गरी बमबहादुर परियार हुनुहुन्छ। उहाँहरू स्टेजमा आइसक्नु भएको छ र यसै गरी तयारी अवस्थामा रहिदिनु हुनुको लागि
तयारी अवस्थामा रहिदिनु हुनको लागि सारङ्गी तर्फबाट अर्जुन गन्धर्व हुनुहुन्छ, रोल्पादेखि आउनु भएको छ। उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हाम्रो यहाँ सहकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अगाडिको यो कुर्सी हटाइदिनु होला, कृपया सहयोग गरिदिनु होला। र अबको क्रममा
भने हरिहर नौमती बाजा समूह स्टेजमा आइसक्नु भएको छ र अबको क्रममा भने उहाँहरूको प्रस्तुति यसबाट। हस्, धन्यवाद।
धन्यवाद सञ्चालिकालाई। यो गौरवशाली 16औं वार्षिक उत्सवको उपलक्ष्यमा पञ्चे बाजा तथा सारङ्गी बाजा टिम र यो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई हरियो नौमती बाजा समूह गैँडाकोटको तर्फबाट नमस्कार भन्न चाहन्छु। र अब यसै गरी अब हाम्रो गैँडाकोट नौमती हरियो नौमती बाजा समूहले चाहिँ साझा तालबाट यो चाहिँ गुरुको हान्छ, पहिला गुरुको हानिसकेपछि साझा तालबाट सुरु गर्नुहुनेछ। ल अब सुरुमा चाहिँ गुरुको हान्नु होला।
यसपछि लगत्तै एउटा गीत गाइनेछ। त्यो गीतको भाकामा चाहिँ उहाँहरूले बाजा बजाउनुहुनेछ। र उहाँले चाहिँ अब यो सकिसकेपछि मैले एउटा गीत गाउनेछु। ओहो! छट, छट, छट। ए पहिलो स्वागत कालिका एफएमलाई, दोस्रो स्वागत हेरने दर्शकलाई, माछा मिठो असला धरम खोलाको हो मायाले सुनेनौ कि बोलाको किन टोलाको। ओहो! छट, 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 छट। गोलकोटेको मायामा फुर्केको, चिसो पानी खाएर हुर्केको घुम्टेकी छोरी, बागलुङे चेली तिमी घुम्टेकी छोरी, थाहा नदिई लग्यौ मेरो चोखो दिल चोरी।
सबैले जोगाउनु फुल्यो बामारी बामारी बामारी, बाजा बजै हामी त गइहाल्छौँ बसेर राम्ररी। अब अन्तिम अन्तिममा हामी चाहिँ एउटा दुलै राउने, दुलै मागेर चाहिँ दुलै लिएर जाने कार्यक्रम भएको हुँदा दुलै राउने ताल हालिदिनु होला। यसरी फर्किने क्रममा नरौ नरौ हेतुलै नानी माइती घर बसेर नहुने भन्दै गीत गाउँदै यहाँबाट हाम्रो यो चाहिँ हरियो नौमती बाजा समूहको टोली यहाँबाट फर्किने क्रम हुँदैछ। छट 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 छट। छट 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 छट। धन्यवाद हाम्रा हरिहर नौमती बाजा समूह टिमलाई। अब फर्किँदाखेरि नरौ नरौ हेतुले नानी भन्ने गीत गाउँदै हामी चाहिँ स्टेजबाट बाहिर हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ हरिहर नौमती बाजा समूह। कस्तो लाग्यो? खोइ त ताली, खोइ त ताली बजाउनु भएको सबैजना सेलाउनु भयो जस्तो छ। फेरि पनि अघिकै भाइलाई बोलाइदिउँ कि क्या हो?
त्यस्ता प्रस्तुतिहरू अझै धेरै आउन बाँकी नै छन् मुना, र अबको क्रममा धेरै प्रस्तुतिहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले हामी ढिला नगरिकन सरासर स्टेजमा प्रस्तुतिलाई नै हामी अगाडि बढाउँदैछौँ। र अबको क्रममा ढिला नगरिकन अर्जुन गन्धर्व हुनुहुन्छ, रोल्पादेखि आउनु भएको छ, यति टाढा ठाउँबाट आउनु भएको छ।
र उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। अर्जुन गन्धर्वज्यू स्टेजमा आइदिनु होला कृपया, कता हुनुहुन्छ? आइसक्नु भएको छ अगाडि।
र यसै गरी तयारी अवस्थामा रहिदिनु हुनुको लागि बागलुङ कालिका नौमती बाजा समूह स्टेजको साइडमा आएर तयारी अवस्थामा रहिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला स्टेजमा आइसक्नु भएको छ अर्जुन गन्धर्वज्यू रोल्पाबाट, उहाँको सारङ्गी तर्फबाट रहेको छ। पक्कै पनि उहाँको प्रस्तुति हेर्नको लागि सबैजना आतुर अवस्थामा हुनुहुन्छ।
र पक्कै पनि र उहाँलाई हामी अगाडि स्टेजमा निम्त्याउँदैछौँ। एउटा कुर्सी पनि अगाडि लैदिनु होला। र उहाँ अघि जसरी नै सबैजना प्रस्तुति गर्नुभएको थियो उहाँले पनि त्यस्तै प्रस्तुति गर्नुहुन्छ पक्कै पनि। र तपाईँको साथमा छौँ, तपाईँ हुनुहुन्छ हाम्रो साथमा। गौरवशाली 16औं वार्षिक उत्सवको अवसरमा हामी यति बेला जुटिराखेका छौँ र आज सारङ्गी तथा पञ्चेबाजा प्रतियोगिता 2075 को यो माहौलमा हामी जुटिराखेका छौँ तपाईँसँग। र सम्पूर्ण सहकर्मी साथीहरू यति बेला हामीलाई सहयोग गरिराख्नु भएको छ। क्यामेराबाट तल साथीहरू हुनुहुन्छ, शम्भुजी हुनुहुन्छ, त्यसै गरेर सुरज किरणजी हुनुहुन्छ, सम्पूर्ण सिद्धान्त सर हुनुहुन्छ, सुनिल सर हुनुहुन्छ, मुना छ, म छँदैछु, सबिना तपाईँको साथमा, त्यसै गरेर हाम्रो रिता म्याम, आशिका म्याम, सम्पूर्ण सम्पूर्ण टिमलाई नै म thank you so much भन्न चाहन्छु।
र यति बेला तपाईँहरूले कालिका एचडी टेलिभिजनद्वारा एकदमै प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ भने कालिका एफएम 95.2, यसै गरी कालिका एफएम 91 मेगाहर्जबाट पनि तपाईँले हेरिरहनु भएको छ। र अवश्य पनि हामी तपाईँको साथमा रहिरहेका छौँ र विभिन्न मोबाइल एप्लिकेसनबाट पनि यति बेला सुनिरहनु भएको छ। सँगसँगै कालिका एचडीको फेसबुक लाइभबाट पनि यति बेला तपाईँले हेरिरहनु भएको छ। हामी तपाईँको माझमा एकदमै रमाइरहेका छौँ, यो माहौलमा जुटिरहेका छौँ। र यति बेला भने अर्जुन गन्धर्व रोल्पाबाट आइसक्नु भएको छ, यति बेला तयारी अवस्थामा हुनुहुन्छ।
र पक्कै पनि म अर्को अनुरोध पनि गर्न चाहन्छु, किन भन्दाखेरि जति पनि हिजो महिला दौड प्रतियोगितामा आउनुभएको दिदीबहिनीहरू हुनुहुन्थ्यो, सहभागी टिम जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो प्रमाणपत्र तपाईँले अफिसमा आएर लिएर जान पनि सक्नुहुन्छ। यो अनुरोध पनि गर्न चाहन्छु, जति पनि यहाँ आउनुभएको छ प्रमाणपत्र लिनको लागि तपाईँ अगाडि अफिसमा गएर चाहिँ त्यो प्रमाणपत्र लिन सक्नुहुन्छ। र अबको क्रममा स्टेजमा आइसक्नु भएको छ अर्जुन गन्धर्वजी हुनुहुन्छ, रोल्पाबाट आउनुभएको छ। एकपटक चितवनको माया देखाइदिनुहोस् न, जोरदार ताली दिनुहोस् उहाँको लागि। धन्यवाद।
मेरी आमा हुन् मलाई यो धरती देखाउने, मेरी आमा हुन् संसार देखाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो धरती देखाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। 10 महिना कोखमा राखी कति दुःख पायो आमा। हो 10 महिना कोखमा राखी कति दुःख पायो आमा। नाबालक त्यो छोरालाई कति दुध खुवायो आमा। नाबालक त्यो छोरालाई कति दुध खुवायो आमा। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा। देख्न म सक्दिन, देख्न म सक्दिन आँसुको धारा। मेरी आमा हुन् मलाई यो धरती देखाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। बाबा मेरो परदेशमा आमाको नि साथमै थिए। हो बाबा मेरो परदेशमा आमाको नि साथमै थिए। सानो छँदामा आमालाई कति दुःख होला दिए। सानो छँदामा आमालाई कति दुःख होला दिए। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा। देख्न म सक्दिन आँसुको धारा। मेरी आमा हुन् मलाई यो धरती देखाउने। मेरी आमा हुन् मलाई यो संसार देखाउने। ताते ताते गरेर, ताते ताते गरेर हिँड्न डुल्न सिकाउने मेरी आमा हुन् मलाई यो धरती देखाउने।
2 मिनट बाँकी छ समय है।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई तागेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई तागेको, मृगलाई मैले तागेको होइन मायालाई डागेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
धन्यवाद, समय सकिएको छ, धन्यवाद।
हजुर, धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अर्जुन गन्धर्व रोल्पाबाट आउनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो प्रस्तुति उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ। अगाडि निर्णायकज्यूहरू हुनुहुन्छ, उहाँले निहालेर हेरिराख्नु भएको छ तपाईँको प्रस्तुतिहरूलाई। अझै पनि थुप्रै टिमहरू रहेका छन्, हाम्रो नौमती पञ्चे बाजा समूहका सम्पूर्ण टिमहरू हुनुहुन्छ अझै पनि, र उहाँहरूलाई हामीले बोलाउनु पर्ने पालो अझै पनि छ। र अबको क्रममा ढिला नगरिकन मुना हामी अगाडि बढ्दैछौँ।
बागलुङ कालिका नौमती बाजा समूहलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यति बेला हुनुहुन्छ हेमबहादुर परियार, देवबहादुर परियार, यसै गरी विशाल परियार, झण्डबहादुर कुमाल, प्रेम परियार, राजु परियार, चन्द्र भुजेल, केहर सिंह परियार, दीपक परियार, यसै गरी टकबहादुर ठेगा, यसै गरी केहर सिंह सोती,
त्यसै गरेर निरञ्जन सेती रहेको छ, त्यसै गरेर मुना कुमाल हुनुहुन्छ, त्यसै गरेर खुसी सोती हुनुहुन्छ, त्यसै गरेर हुनुहुन्छ रिया बराल हुनुहुन्छ,
यसै गरी सुमी सुनारी हुनुहुन्छ। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि सारङ्गी तर्फबाट भेषराज रसाइली हुनुहुन्छ, तनहुँ भीमात 4बाट आउनुभएको हो। उहाँलाई म स्टेजको साइडमा आएर तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला स्टेजमा आउँदै हुनुहुन्छ बागलुङ कालिका नौमती बाजा समूह, उहाँहरूको प्रस्तुति हामी हेर्ने नै छौँ यति बेला।
त्यसै गरेर प्रायोजकको नाम पनि तपाईँलाई म भन्न चाहन्छु, मेघौली ज्वेलर्स, बिरकुटी पथ, बालकुमारी रोड, नारायणगढमा रहेको छ। तपाईँलाई आकर्षक डिजाइनका तपाईँलाई गरगहनाहरू चाहिएको छ भने पक्कै पनि तपाईँ जान सक्नुहुन्छ।
र यसै गरी रङ्गसंसार डिजिटल आर्ट रहेको छ।
त्यसै गरेर हाङकुक ल्याङ्ग्वेज इन्स्टिच्युट रहेको छ, तपाईँ जान सक्नुहुन्छ कोरियन भाषाको लागि। र त्यसै गरेर चितवन साउन्ड सर्भिसले पनि हामीलाई यति बेला सहयोग गरेको छ। र अबको क्रममा स्टेजमा आइसक्नु भएको छ बागलुङ कालिका नौमती बाजा समूहको प्रस्तुति। तपाईँ पनि हेर्नुहोला, हामी पनि हेर्छौँ। धन्यवाद।
धन्यवाद छ सञ्चालक बहिनीलाई। सर्वप्रथम त कालिका एफएम सब परिवारमा हाम्रो यस मध्यबिन्दु 10 आरुङखोला नवलपुरबाट उपस्थित हुनुभएका हाम्रो कालिका बागलुङ कालिका नौमती बाजा समूहको तर्फबाट सबैलाई नमस्कार र उपस्थित हुनुभएका गौरवशाली 16औं महोत्सवको अवसर पारी पञ्च तथा सारङ्गी बाजा प्रतियोगितामा आफ्नो प्रतिभा लिएर उपस्थित भइदिनुभएका सम्पूर्ण साथीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै नमस्कार।
र हाम्रो पञ्चेबाजाको सुरुवात हुनेछ नगराबाट। सुरु गरिदिनु हुन अनुरोध गर्दछौँ। ल हाम्रो यतिखेरको माहौलमा लोले रहने तालमा गइरहेको छ।
ल यसै गरी नै फेरि
अब तपाईहरुको 2 मिनट मात्र बाँकी छ समय।
हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। धन्यवाद छ हाम्रो मध्यबिन्दु 10 आरुङखोला नवलपुरदेखि लिएर आउनुभएको यस बागलुङ कालिका नौमती बाजा समूहलाई। र हामीले केही समय केही गीतहरू प्रस्तुत गर्न बाँकी नै थियो। फेरि पनि अब हामीलाई पनि अब अलिकता समयको अभाव हुँदाखेरिमा अरू अरू साथीहरूलाई पनि अब मौका दिनु पर्यो, त्यस कारणले गर्दा अहिले हामीले बिदालाई चाहेँ। हस् त, धन्यवाद, नमस्कार।
एकैछिन यो टिमलाई चाहिँ यही बस्नको लागि म अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि यति बेला हामीले एकैछिन तपाईँहरूलाई रोक्न चाह्यौँ र अब भने चाहिँ हामी प्रशंसा पत्र यति बेला वितरण गर्दैछौँ।
गइरहेको थियो, जसमा टी-सर्ट सौजन्य गर्नुहुने अनमोल आरोग्य केन्द्रका प्रमुखज्यूलाई हामी प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ।
हजुर, हिजो मात्रै सम्पन्न भएको महिला दौड प्रतियोगिता 2075 सालको जुन हामीलाई सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्थ्यो।
टी-सर्ट सौजन्य गर्नुहुने अनमोल आरोग्य केन्द्रका प्रमुखज्यूलाई हामी प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। कृपया स्टेजमा आइदिनुहोला र उहाँलाई प्रशंसा पत्र हस्तान्तरण गर्नका लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू र यसै गरी कालिका एफएमका स्टेसन म्यानेजर ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, अब्दुल रहमान हुनुहुन्छ, अब्दुल रहमान हुनुहुन्छ, यति बेला स्टेजमा आइसक्नु भएको छ। यो प्रशंसा पत्र हामी उहाँलाई वितरण गर्न लागिराखेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाउनुहोला। हजुर, यति बेला हामी तपाईँको साथमा छौँ, धेरै धेरै धन्यवाद छ।
हजुर, हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ अनमोल आरोग्य केन्द्रलाई आयुर्वेदिक पद्धतिबाट सफल उपचारको लागि अनमोल आरोग्य केन्द्रलाई तपाईँले सम्झिन सक्नुहुन्छ वीरेन्द्र क्याम्पस रोडमा यति बेला।
धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ बागलुङ कालिका नौमती बाजा समूहलाई धेरै धेरै धन्यवाद छ। आफ्नो प्रस्तुति देखाएर गइसक्नु भएको छ।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ बागलुङ कालिका नौमती पञ्चबाजा समूहलाई। र तपाईँको माझमा यति बेला यो जानकारी गराउन चाहे, यही असोज 23 गते नारायणगढको क्याम्पस शोरुममा, यही असोज 23 गतेका दिन नारायणगढको क्याम्पस शोरमा हुने बृहत राष्ट्रिय लोकदोहोरी महोत्सवमा यस वर्ष छक्का पन्जा 3बाट दिपाश्री निरौला र केदार घिमिरे माग्ने बुढाको विशेष प्रस्तुति रहनेछ। पक्कै पनि तपाईँहरू आउनुहुनेछ र हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ। सबैजना आइदिनु होला, सबैजनालाई चुले निम्तो हाम्रो कालिका को तर्फबाट असोज 23 गते नारायणगढको क्याम्पस शोरमा सबैजना आइदिनु होला।
पक्कै पनि देशका चर्चित कलाकारहरूको साथमा छमछमै हामी नाच्नेछौँ त्यहाँ रहेर। र विगतका दिनमा पनि हामीले कार्यक्रम राखेका थियौँ, अहिले झन् भव्य रूपमा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ। त्यहाँ पनि तपाईँको साथ हामीलाई चाहिन्छ, त्यसैले हामी तपाईँ सम्पूर्ण महानुभावहरूलाई असोज 23 गते हामी क्याम्पस चौरमा नै मिल्छौँ छमछमै नाच्नको लागि, हो कि होइन मुना?
पक्कै पनि र हास्य कलाकारहरूको साथमा पनि हामी रमाउनेछौँ। त्यस दिनमा हामी पक्कै पनि तपाईँको माझमा रमाइलो गर्नेछौँ, रमाइलो माहौलमा राष्ट्रिय कलाकारको माझमा हामी झुम्नेछौँ। र यति बेला पनि ढिला नगरिकन सारङ्गी तर्फबाट भेषराज रसाइलीज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। तनहुँ भीमा 4बाट आउनुभएको हो भेषराज रसाइलीज्यू।
पक्कै पनि अनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु महादेव थान नौमती बाजा समूहलाई तपाईँ तयारी अवस्थामा रहिदिनुहोला जहाँ पनि हुनुहुन्छ। र स्टेजमा आइसक्नु भएको छ भेषराज रसाइलीजी हुनुहुन्छ, तनहुबाट आउनु भएको छ र उहाँको प्रस्तुति पनि हामी हेर्ने नै छौँ। अगाडि उहाँलाई कुर्सी राखेर माइक राखेर उहाँको प्रस्तुति हामी हेर्छौँ र अगाडि निर्णायकज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले निहाली राख्नु भएको छ कस कसको प्रस्तुति कस्तो प्रकारको छ, नयाँ प्रकारको जुन पनि हुन्छ नि, नयाँ चिजलाई सबैले मन पराउनुहुन्छ। कुनै यहाँभरिमा देखिराखेका चिजहरू थुप्रै हुन्छन् मुना होइन, तर कुनै इन्ट्रेस्टिङ चिज छ भने चाहिँ पक्कै पनि राम्रो पनि हुन्छ।
र यति बेला हामी माझ आइसक्नु भएको छ भेषराज रसाइलीज्यू र उहाँको प्रस्तुति अबको क्रममा हामी हेर्न बाँकी नै छ। उहाँको सुरिलो जुन सारङ्गीको धुन सँगसँगै मनै छुने सारङ्गीको धुन सँगसँगै उहाँको सुरिलो आवाज कतिको निर्णायकज्यूहरूलाई छुन जान्छ हामीले पक्कै पनि हेर्न बाँकी नै छ। र यति बेलाको क्रममा भने भेषराज रसाइलीज्यूको प्रस्तुति अबको क्रममा। हवस् त, धन्यवाद।
र अगाडि माइक मिलाउँदै हुनुहुन्छ र तपाईँको साथमा हामी जुटिराखेका छौँ। यो 16औं वार्षिक उत्सवको उपलक्ष्यमा तपाईँसँग हामी छौँ र हेर्दा हेर्दै 16औं वर्षमा हामी प्रवेश गरिसकेका छौँ। एकदमै धेरै खुसी लागेको छ तपाईँको साथमा यसरी जुटिराख्न पाउँदा। र अबको क्रममा चाहिँ हामी यो सारङ्गी बाजातर्फ नै अगाडि बढ्छौँ। धन्यवाद।
साँचो हो कि झुटो भन्ने लाछ। दिन दिनै कोलाहल र दिन दिनै काली र कोलाहल भाछ। हत्या अनि बलात्कारले सारा संसार खाछ। कतिसम्म धर्म छाड्या बाउले छोरी नभन्ने, कतिसम्म धर्म छाड्या छोरी नभन्दिने, मानवता र सभ्यताको सीमा नचिन्दिने। 5 वर्षकी बालिका नि बलात्कृत भइछिन्, यस्तो पापी संसारमा कुन दिनमा आइछिन्। हे कहिले होला चेतना आउने, निर्धक्क भई शान्तिको सास फेर्ने। कहिले होला चेतना आउने, निर्धक्क भई शान्तिको सास फेर्ने। हे 21औं शताब्दीको युग भन्छन् अहिले, मानवीय सभ्यताको कुरा बुझ्ने कहिले। कोही भन्छन् जातीय विभेद हटिसक्यो देशमा, कोही पिटिन्छन् उसको भान्सा छोइदिएको केसमा। कतिसम्म निर्दयी छ, कतिसम्म निर्दयी छ हो मान्छेको मन, जस्तो आफ्नो उस्तै अर्को नसम्झिने ज्यान। बोक्सी भनी मलमूत्र खुवाई मडरासन्न पिटी, कुन जुनीमा फेरिएला हो यस्तो कुरीति, कुन जुनीमा फेरिएला हो यस्तो कुरीति। हे अति भयो नगर यस्तो पाप, त्यही पापले लाग्ला है ठुलो सराप। हे अति भयो नगर यस्तो पाप, त्यही पापले लाग्ला है ठुलो सराप।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला एकदमै मिठो सारङ्गी धुनमा आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ।
पक्कै पनि भेषराज रसाइलीज्यूको लागि जोरदार ताली बजाउनुहोला। राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। तनहुँ भीमा 4बाट आउनु भएको थियो। र अबको क्रममा हामी लगातार टिमहरूलाई अगाडि बढाउन चाहन्छौँ। र अबको क्रममा स्टेजमा हामी निम्ताउँदैछौँ महादेव थान नौमती बाजा समूहलाई।
र उहाँहरू हुनुहुन्छ भरत परियार, गिरिमान परियार, यसै गरी रेशम परियार, कृष्ण परियार, नवराज परियार,
गुणबहादुर परियार हुनुहुन्छ, भुवन परियार, लक्ष्मण परियार, त्यसै गरेर जङ्गबहादुर परियार हुनुहुन्छ, त्यसै गरेर
बुद्ध बहादुर परियार हुनुहुन्छ, यसै गरी सुखबहादुर परियार, सुषमा परियार, यसै गरी सोममाया परियार, लक्ष्य परियार हुनुहुन्छ। उहाँहरू स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछौँ।
र पक्कै पनि ब्यानरको साथमा उहाँहरू अगाडि आइराख्नु भएको छ। तयारी अवस्थामा रहिदिनु हुनको लागि म गणेश गन्धर्व माडी अयोध्यापुरी 8बाट आउनु भएको छ, तपाईँलाई चाहिँ तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको क्रम अब हामी हेर्छौँ तपाईँको साथमा रहेर।
हजुर, यति बेला महादेव थान नौमती बाजा समूह यति बेला स्टेजमा आइसकेको छ। जति पनि समूहलाई एकदमै आफ्नो आफ्नो प्रस्तुति हामी हेरिरहेका छौँ। सबैजनाको हरेक छुट्टा छुट्टै प्रस्तुतिहरू रहेको छ र हामीले सबैजनाको प्रस्तुति पनि हामी पालै पालो गर्दै हेर्दै गइरहेका छौँ। र यति बेला निर्णायक मण्डलज्यूहरूले पनि पक्कै पनि मूल्याङ्कन गरिरहनु भएको छ।
र पक्कै पनि अर्को जानकारी पनि म तपाईँलाई दिन चाहन्छु। असोज 23 गते लोकदोहोरी तथा बृहत सांस्कृतिक महोत्सव हुँदैछ। त्यहाँ आउनुहुने कलाकारहरूको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु। कलाकारहरू हुनुहुन्छ पशुपति शर्मा, रामजी खाँड, शिरीष देवकोटा, राधिका हमाल लगायतका अन्य चर्चित कलाकारहरूको साथमा हामी झुम्ने नै छौँ तपाईँसँग असोज 23 गते।
र यति बेलाको क्रममा भने हामीमा आइसक्नु भएको छ महादेव थान नौमती बाजा समूह। यति बेला स्टेज अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। र अबको क्रममा भने महादेव थान नौमती बाजा समूहको प्रस्तुति अबको क्रममा। हस्त, धन्यवाद।
धन्यवाद। यस गरिमामय सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा आफ्नो अत्यन्तै कठिन कार्यभारको स्वरूप पनि यस कार्यक्रममा पाल्नुहुने निर्णायक मण्डलज्यू र मञ्चासीन सम्पूर्ण अतिथिगणप्रति हाम्रो न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। र हामी सुरुमा दुलाको घरमा जाँदा हामी सुरुमा नङ्ग्रा लगाउने गर्दछौँ। हामी नङ्ग्रा लगाइसकेपछि फेरि सोझो राग बजाउनेछौँ।
स्वागत निर्णायक मण्डललाई, दोस्रो स्वागत कालिका एफएमलाई। अगाडि बढौँ है, अगाडि बढौँ है, कालिकाको प्राङ्गणमा आएर रमाइलो गरौँ है। हे नाचौँ गाउँ सबैको भेलामा, सबैको भेलामा, कालिकाको 16औँ मेलामा, कालिकामा गेट। संस्कृतिको जगेर्ना गरे त हुँदो रहेछ भेट। हे यस्तै गरी अगाडि बढ्दै, अगाडि बढ्दै, सबै शिरमाथि सजाउँदै, फुले जस्तो फल नफल्ने। भनिदेऊ आमा किन हो यो समाजमा हामीले छोएको पानी नचल्ने।
जाति आपसमा खेल्दै, आपसमा खेल्दै, कालिकाले सबैलाई समेट्दै, फुले जस्तो फल नफल्ने। भनिदेऊ आमा किन हो यो समाजमा हामीले छोएको पानी नचल्ने। हरेक जाति हाँसखेलमा खेल्दै, हाँसखेलमा खेल्दै, हाँसो रची उमङ्ग गर्दै, फुले जस्तो फल नफल्ने। भनिदेऊ आमा किन हो यो समाजमा हामीले छोएको